मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा JLPT N3 मा आउने ओनोमातोपे भन्ने शब्दहरूका पाँचवटा शब्दहरू लिएर आएका छौँ। यी यस्ता शब्द हुन् जुन जापानिज भाषामा भावना, अवस्था, आवाज, चालचलन आदि व्यक्त गर्न धेरै प्रयोग गरिन्छ। हामीले प्रत्येक हप्ता पार्ट 1 गर्दै पार्ट 2 गर्दै लिएर आउने योजना बनाएका छौँ। आज आइतबार हो, हामी आज पाँचवटा यस्ता शब्दहरूलाई धेरै नै एक्जाम्पल सहित ल्याउने कोसिस गरेका छौँ। आउनुहोस् सरसर हेरौँ है त। सुरुमा छ हामीले पढ्ने खारा खारा। खारा खारा भनेको घाँटी तिर्खा लगाएर के हुनु त, घाँटी सुक्नु। कुनै चिज एकदमै सुक्खा हुनु अथवा कहिलेकाहीँ खाली हुनु पनि हुन्छ, दुईटा अर्थ लाग्छन् क्या। एउटा एकदमै सुक्खा हुनु अथवा खाली हुनु, दुईटैको हामीले यहाँ एक्जाम्पल देखाउने कोसिस गरेका छौँ। आउनुहोस् हेरौँ है त। खान्जी बुझ्नुहुन्छ? N3 भएपछि त यतिको खान्जी बुझ्नुपर्छ है त। नोदोगा खारा खारा नि नात्ता, घाँटी एकदमै के भयो त, सुक्खा भयो। थाक्सा उन्दो स्टानोदे, धेरै नै व्यायाम गरेको थिएँ त्यसैले नोदोगा खारा खारा देश, घाँटी एकदमै खरखर भइरहेछ, सुक्खा भइरहेछ भन्न खोजेको है त। आचै दात्ता नोदे, गर्मी दिन थियो त्यसैले कुचिनो नाकागा खारा खारा नि नात्ता, मुखको भित्र सुक्खा भयो। बुझ्नुहुन्छ? सुक्खा भनेको थुक निल्न नि गाह्रो भएको अवस्था भयो। त्यस्तै अर्को अर्थमा साइफुनो नाकागा, पर्सको भित्र चाहिँ खारा खारादा भनेको मेरो पर्सको भित्र कति पनि पैसा छैन, खाली छ भन्न खोजेको है त। नागाई आइदा लामो समय आमेगा फुरानाका तानोदे, पानी परेको थिएन त्यसैले यो खान्जी बुझ्नुहुन्छ होला। हाताकेगा खारा खारादा, खेत चाहिँ के भएको छ त, सुक्खा भएको छ। घाँटी मात्रै नभएर, पर्स मात्रै नभएर केलाई पनि भनिँदो रहेछ त, जग्गाहरूलाई पनि सुक्खा छ, चिरा परेको छ भन्ने बेलामा के भनिँदो रहेछ त, खारा खारा देश भनेर भनिँदो रहेछ। कस्तो लाग्यो मिनासान? हामी फेरि अर्को नभुलिकन दोस्रोमा जान्छौँ। दाबु दाबु भन्ने छ, हेर्नुहोस् त। कपडा शरीरभन्दा धेरै नै ठुलो हुनु अथवा खुकिलो वा झुन्डिएको अवस्थामा हुने। हामीले बच्चामा लगाउँथ्यौँ नि टन्नै बाहुलाभन्दा यहाँसम्म आउने कपडालाई के भनिन्छ त, एकदमै ठुलो हुनु, खुकुल खुकुल हुनु, के हुल्ला हुल्ला हुनु, के के भनिन्छ नि आफ्नो आफ्नो ठाउँ अनुसार। फुकुगा दाबु दाबु तो स्टेइमास, योसँग प्राय जसो के आउँदो रहेछ त, तो जोडिएर आउँदो रहेछ है त। लुगा एकदमै खुकुलो छ। कोनो जुबोन वा ओकिसुगिते दाबु दाबु दा, यो पाइन्ट चाहिँ एकदमै ठुलो भएर एकदमै खुकुलो छ। चिचिनो स्याचो कितारा, बाबाको सर्ट लगाएपछि दाबु दाबु दात्ता, बाबाको सर्ट लगाएपछि त धेरै नै के हुने भयो त, खुकुलो हुने भयो। डाइएत्तो स्तानोदे, मैले डाइटिङ गरेको थिएँ त्यसैले माइनो फुकुगा दाबु दाबु नि नात्ता, पहिलाको कपडा के भयो त, एकदमै खुकुलो भयो, किनकि घटे नि त डाइएत्तो गरेपछि त, डाइएत्तो गरेपछि त यसरी हुन पर्यो है त। खोदोमोताचिगा ओतोना नो फुकु कितैरु नदे, बच्चाहरूले यो ओतोनाको खान्छ है, एडल्टको कपडा लगाइराख्नु भएको छ त्यसैले के गर्ने के भयो त, कपडा के अरे कपडा चाहिँ शरीरमा खुकुलो भयो। अर्को छ कोन कोन भन्ने, हेर्नुहोस् त, कोन कोन, हेर्नुहोस् त, कोन कोन, कोन कोनको दुईटा अर्थ लाग्छ। एउटा ढोका डक डक गर्ने बेलामा लाग्छ, अर्को बच्चाहरूले खोकी के खोक्ने बेलामा पनि के को युज गरिन्छ त, कोन कोनको युज गरिन्छ। ढोका वा झ्यालमा हल्का ढकढक गर्ने आवाज नक नक भनिन्छ नि, हो त्यसलाई भनिन्छ। मादो, यो मादोको खान्जी है, खान्जी विचार पुऱ्याउनुहोस्। ओ कोन कोन तो थाताकिमास, मादोलाई के गर्छन् त, कोन कोन भनेर के भयो त, ढकढक गर्नु। थाताकिमास भनेको यसरी पिट्नु जस्तो है त। दोआ ओ कोन कोन तो नोक्कुसिमास्ता, ढोकामा ढकढक गरियो। दारेकागा कोन कोन तो दोआ ओ थाताइतेमास, हेर्नुहोस् त, कोन कोनको पछाडि जहिलेसुकै के जोडिएर आउँदो रहेछ त, तो भनेर जोडिँदो रहेछ हैन। कसैले ढोकामा ढकढक गरिरहेको छ। सेन्सेई नो हेया नि हाएरु माएनी, सरको कोठामा छिर्नुभन्दा अगाडि कोन कोन तो स्टा के गरे त, ढकढक गरे। योनाकानी रातिमा दोआ ओ कोन कोन तो थाताकु ओतो गा किकोएता, रातिमा ढोका ढकढक गरिएको, ठटाइएको, थाताकिमास भनेको ठटाउनु के, हाम्रो ढाडमा यसरी टक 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 हान्छौँ, टाउटोमा यसरी हान्यौँ भने यसलाई थाताकु भनिन्छ है त। थाताकु आवाज चाहिँ के गरियो त, किकोएता भनेको सुनियो।
अब यसरी नै खोकीको अर्थमा आयो भने के बुझिन्छ त? कोदोमोगा कोन कोन तो, बच्चाले कोन कोन गरेर सेकी ओ स्टेरु, सेकी भनेको खोकी गरिराख्नु भएको छ, बच्चाले खोकी खोकिरहनु भएको छ। खाजे ओ हिते, रुगाखोकी लाएर कोन कोन तो सेकीगा देरु, के हुन्छ त? रुगाखोकी लागेर लगातार खोकी आइरहेको छ, हो यसलाई कोन कोन भनेर भनिन्छ। अर्को छ फुरा फुरा स्टेरु, के रे? फुरा फुरा स्टेरु, रिङ्गटा लाग्नु, लरबराउनु, सन्तुलन गुमाउनु, उद्देश्य बिना यताउति घुम्नुलाई पनि के भनिँदो रहेछ त? फुरा फुरा स्टेरु भनिँदो रहेछ। यो फेरि सीमासँग जोडिँदो रहेछ है, फुरा फुरा सुरु भन्ने सीमासँग जोडिन्छ, नझुकिनु होला। फुरा फुरा स्टे रिङ्गटा लागेर मासुगुनी थातेनाई, सिधा भएर उभिन सकिन। नेत्सुगा आत्ते ज्वरो आएर फुरा फुरा सुरु के भएको छ त? रिङ्गटा लगाइरहेको छ। स्कारेते थाकेर फुरा फुरा निनात्ता लरबरिएको छु। आशा गोहान हो थाबेनाका तानोदे, बिहानको खाना खाएको थिइनँ त्यसैले, नोदेले के जनाएको त? त्यसैले फुरा फुरा सुरु के भइरहेछ त? मलाई रिङ्गटा लगाइरहेको छ। ओसाके ओ नमिसुगिते, धेरै नै रक्सी पिएकोले फुरा फुरा आरुइतेहरू लरबराएर हिँडिरहेको छ। रक्सी खाएको मान्छेले यता टेक्दाखेरि उता जान्छ नि त, त्यस्तो भनेको है त। अर्को अर्थ थियो उद्देश्य बिना घुम्नु, बिना उद्देश्य घुम्नु। क्युजित्सुवा माचियो फुरा फुरा रुइता, बिदाको दिनमा सहरमा यत्तिकै घुमे, केही बिना उद्देश्य घुम्नुलाई के भनिन्छ त? फुरा फुरा रुइतेरू। एकिनो चिकाको फुरा फुरा स्टेइता, स्टेसनको वरिपरि यत्तिकै घुमिरहेको थिएँ। हाई मिनासान, कस्तो लागिरहेछ कमेन्टहरू गर्नुहोला है त। अर्को छ पेको पेको, धेरै भोक लाग्नु अथवा पेट खाली हुनुलाई पेको पेको भनिन्छ। अर्को पनि अर्थ लाग्छ पेको पेको भनेको आफूभन्दा ठुलो मान्छेसँग यसरी बारम्बार झुकिरहने कुरालाई पनि के भनिन्छ त? पेको पेको भनिन्छ। तर JLPT N3मा धेरैजसो पेको पेको भन्ने बित्तिकै भोक लाग्ने भन्ने अर्थ बुझ्नुपर्दछ। ओनाकागा पेको पेको दा, पेट एकदमै के भएको छ त? भोको छ। आशाकारा नानीमो थाबेते नाइनोदे, बिहानबाट केही पनि खाएको थिइनँ त्यसैले पेको पेको देश के भएको छ त? भोक लागेको छ। खोदोमोताची वा पेको पेको दे खाइतेक्स्ता, बच्चाहरू चाहिँ भोकाएर फर्किए। सिगोतोगा वात्तारा, काम सकिएपछि ओनाकागा पेको पेको निनात्ता, पेट चाहिँ के भयो त? भोकै भयो। हिरोगोहा हो थाबेनाका तानोदे, दिउँसोको खाना नखाएकोले पेको पेको देश भोक लागेको छ। र यसले बारम्बार झुक्ने अर्थमा कस्ता खाले हुँदछन् त नि भन्दाखेरि बुच्चोनी पेको पेको स्टेरु, बुच्चोलाई बारम्बार झुक्दै के देखाइरहेछ त? हाई सुमिमासेन, हाई ओनेगाइसमास भन्ने खालका अर्थहरू देखाउँदै के देखाइरहेछ त? यसले सम्मान देखाइरहेको छ। खारेवा इत्सुमो जोसिनी पेको पेको स्टेरु, उसले चाहिँ जहिलेसुकै जोसी भन्ने थाहा छ हजुरहरूलाई, सुपरभाइजर भनिन्छ, तर जीवन एउटै उएन जस्तो देश नै आफूभन्दा माथिल्लो मान्छेलाई जोसी भनिन्छ। ऊ सधैँ आफ्नो बोसको अगाडि के गरिराख्छ त? झुकिरहन्छ। हामीले यहाँनिर 9वटा क्विजहरू देखाइएको छ। हजुरहरूले यसलाई स्क्रिनसट गरेर, म यहाँ स्क्रिनसट गर्ने वातावरण मिलाउँछु। हाई स्क्रिनसट गर्नुहोस् त। स्क्रिनसट गरेर कोताए थादासी कोताए चाहिँ के गर्नुहोस् त? कमेन्टしてください。正しい答えをコメントしてください。देख्नु भएको छ? मिनासान दाइजोबु खान। है, यसलाई स्क्रिनसट गरेर कमेन्ट गर्नुहोस्, मिल्छ कि के गर्छ अनि म हजुरहरूलाई भन्छु है त। हाई मिनासान, हामी यसरी नै यान्त्रिकको ग्रामरहरू पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै JLPT 12 जेउनिगाचुको JLPT सम्ममा सबै ग्रामरहरू समेटेर भिडियो ल्याउने कोसिस गर्छौँ। हजुरहरूको माया साथ दिइराख्नु भएको छ, अझै पनि दिनुहुन्छ भन्ने आशा गर्दै आजलाई सायोनारा। फेरि म अर्को हप्ता ओनोमातोपे भन्नेका 5वटा यस्ता खाले भावनाहरू जनाउने शब्दका फेरि 5वटा यस्तै खालेका क्विज सहित लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि है सायोनारा। माता कोन्दो ने है।